नेपालगन्ज हत्या प्रकरण 10.5 घण्टामै अपराधी प्रहरीको पन्जामा। जापान जाने तयारीमा रहेका विशालको यसरी भयो विभत्स हत्या। बाँकेको नेपालगञ्जमा साथीसँगै व्रतबन्धमा पुगेका 22 वर्षीय विशाल चन्द ठकुरीको हत्या घटनामा प्रहरीले घटनाको 10.5 घण्टाभित्रै 6 जना आरोपीहरूलाई पक्राउ गर्न सफल भएको छ। जिल्लाको खजुरा गाउँपालिका 6 सिमलघारीका 22 वर्षीय विशाल चन्दको मंगलबार बिहान 6 बजेतिर आफ्नै साथीहरूको आक्रमणबाट हत्या भएको थियो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले दिएको जानकारी अनुसार नेपालगञ्ज 12 बेलासपुर स्थित प्रितम अधिकारीको व्रतबन्ध कार्यक्रममा सहभागी हुन पुगेका साथीहरू बीचको सामान्य विवादले उग्र रूप लिँदा यो दुखद घटना घटेको हो। प्रितमको घरमा सुत्ने ठाउँ अभाव भएपछि नजिकैको आफन्तको कोठामा सुत्न गएका दिपेन्द्र राज गिरी र विशाल चन्द ठकुरी बीच सोही रात 2 बजेतिर भनाभन भएको थियो। विवाद पश्चात उक्त स्थानबाट बाहिरिएका दिपेन्द्र राज गिरीले कैलालीको लम्की चुहामा रहेका आफ्ना साथीहरूलाई फोन गरेर बोलाएपछि बिहान 5 बजेतिर उनीहरू मोटरसाइकलमा नेपालगञ्ज आइपुगेका थिए। दिपेन्द्र र उनका साथीहरूको समूहले सुतिरहेका विशाल चन्द ठकुरीमाथि बियरको बोतल र चक्कु प्रहार गरेपछि ज्यान जोगाउन भागिरहेका विशाललाई 100 मिटर टाढासम्म लखाटी लखाटी निरन्तर प्रहार गरिएको थियो। हामीले देखाइरहेको यो पानी जम्मा भएको नाली विशाल गम्भीर अवस्थामा फेला परेको ठाउँ हो भने यो घर विशाल सुतिरहेको घर हो। गम्भीर घाइते विशालको सोही दिन बिहान 6 बजे उपचारका क्रममा सञ्जीवनी कलेज अफ मेडिकल साइन्सेजमा मृत्यु भएको थियो भने घटनामा घाइते भएका अर्का युवा योगेन्द्र कामी उपचारपछि घर फर्किएका थिए। प्रहरीले यस हत्यामा संलग्न रहेको आरोपमा 19 वर्षीय दिपेन्द्र राज गिरी, 20 वर्षीय बीबीएस कंवर, 18 वर्षीय सुशील खत्री, 20 वर्षीय खगेन्द्र देवकोटा, 18 वर्षीय सन्तोष सन्ज्याल र 20 वर्षीय रूपेश थापालाई पक्राउ गरेको छ। पक्राउ परेका 6 जना मध्ये 4 जनालाई बर्दियाको ठाकुरबाबा र 2 जनालाई नेपालगञ्जबाट नियन्त्रणमा लिइएको प्रहरी नायब उपरीक्षक दीपक पातलीले जानकारी दिएका छन्। घटनास्थलबाट आक्रमणमा प्रयोग भएको एक थान चक्कु, सु प प्र 01 014 प 1256 नम्बरको एनएस 200 मोटरसाइकल र बियरका फुटेका बोतलहरू समेत बरामद गरिएको छ। बाँके प्रहरीले घटना घटेको 10 घण्टाभित्रै 6 जना आरोपीलाई पक्राउ गर्न सफल भएको हो। मृतक विशाल जापान जाने तयारीमा रहेको उनकै गाउँका दाई पर्ने इन्द्रराज शाहीले चौतारीसँगको फोन सम्पर्कमा बताएका छन्।
मेरो नाम इन्द्र राज शाही हो।
हजुर।
म उसको दाई भन्नाले पनि अब सानैदेखि घर छिमेकी दाई जस्तै हो म पनि।
हजुर।
आफ्नै भाइ हो, सानैदेखि अब हातमै हुर्काएको भाइ हो त्यो। अब त्यही हो घटना चाहिँ। अब त्यही साथी साथी बिच पहिला वर्तमान रहेछ त्यो प्रितम भन्नेको, अनि त्यो दिपेन राज गिरी भन्ने चाहिँ उसको क्लासमेट रहेछ कि वेस्टर्नमा नर्सिङ पढिरहेको छ सँगै।
उहुँ, उहुँ।
विशाल चाहिँ अब थ्रोबाट चिनजान भएर साथी रहेछन् तिनीहरू। अब पहिल्यैदेखिको साथीहरू क्या, 3-4 वर्ष अगाडिदेखिको प्रितमहरू विशालहरू साथी पहिल्यैदेखि।
भनेपछि 4-5 वर्ष पहिलादेखि नै उनीहरू साथी थिए।
अनि अब वर्तमान त्यो दिपेन राज गिरीसँग त साथ थिएन विशालको, त्यो जो बोलाउने प्रितमको चाहिँ साथी तिनीहरू सबै एउटै ग्यादरिङमा अब वर्तमान छ भनेर सबलाई आफ्नो क्लासमेटहरू तिनीहरूलाई पनि बोलायो, उताबाट विशालहरूलाई पनि बोलायो।
ए हजुर। उहुँ,
विशालसँग दुईजना गए, अनि उताबाट तिनीहरू पनि आएर रहेछन्, अरू साथीहरू पनि रहेछन्, टन्नै रहेछ। अनि त्यहाँ चाहिँ अनि सुरुमा चाहिँ अनि त्यो जुन मार्नेको केटा चाहिँ गर्लफ्रेन्ड रहेछ त्यो। अनि त्यो जो म केटी छ नि, केटी चाहिँ त्यो विशाल भाइको चाहिँ क्लासमेट रहेछ, पहिला ज्ञानदामा पढ्दाखेरि सँगै पढाएर रहेछन् क्लासमा स्कुल पढ्दाखेरि।
उहुँ, उहुँ।
अनि त्यो विषयमा अनि भेरिफाई गर्दाखेरि सोद्धाखेरि कुरा अनि म चिन्छु मेरो साथी हो, अनि किन पासको कुरा गर्नु पऱ्यो, नराम्रो कुराहरू किन गर्नु पऱ्यो, बिहे गर्नेपछि गर भन्दाखेरि त्यो जो मार्ने केटा छ त्यसले चाहिँ अलि गाली गलोज गर्दाखेरि अनि त्यो भाइ पनि अलिकति सिधा भाइ हो क्या, त्यो त्यस्तो झगडा गर्ने खालको भाइ नै होइन हो।
त्यो विशाल चाहिँ।
अनि त्यो विशाल चाहिँ ऊ चाहिँ अलिअलि झगडा सगडा गर्ने अलि एग्रेसिभ टाइपको केटा रहेछ क्या।
उहुँ, उहुँ,
अनि त्यसपछि अनि के गर्दा गाली गलोज गर्दाखेरि दुइटैले बोतल उठाएर रहेछन्, बियरको बोतल उठाएर हान्न लगाएर रहेछन् त्यो दिपराज गिरी भन्नेले।
उहुँ,
अनि त्यसपछि साथीहरूले छुट्टाएछन् त्यहाँ, छुट्टाउँदाखेरि अनि त्यो चाहिँ निस्केछ। निस्किँदाखेरि तँ पनि मेरो केटा बोला, म पनि मेरो केटाहरू बोलाउँछु भनेर त्यसले फोन गरेर रहेछ पहिला त्यही उसले दिपेनले।
उहुँ,
अनि भन्दाखेरि अनि पछि फेरि त्यसले 2 बजीतिर फोन गरेर राजा अब मिलौँ छोड्यो दारू खाएको तालमा रक्सी खाएको तालमा त्यस्तो भइहाल्यो, माइन्ड नगर्नु सरी यताउता भनेर भनेको रहेछ त्यसले फेरि 2 बजीतिर।
उहुँ, उहुँ,
अनि पछि चाहिँ 5 बजेको बेला अनि केटाहरू लगेर 6-7 जना, 6 जनाको नाम पक्राउ भएर नाम खुलिसकेछ, हजुरलाई पनि थाहा पाउनु भयो होला।
हो।
अनि कतिजना थियो तिनीहरू सबैले अनि गेट खोल्न पठाएर माथि गएर चक्कुले हानेर त्यो निधारमा अनि लखेटेर इट्टाले ढुङ्गाले नखले पछाडि हानेर रहेछन्, बियरको बोतल फुटालेर त्यसले पनि काट्दै रहेछन्, पछाडि ढाडमा पनि पुरै खुकुरी हो कि चक्कुको दाम छ, पुरै ब्लडिङ धेरै भइदियो के।
हो।
तिनीहरू हानेर भागिदियो। अनि त्यो साथी, त्यसको साथी दुईजना जो समात्यो नि तिनीहरूलाई पनि हानेर रहेछन् फेरि तिनीहरूले। अनि तिनीहरूलाई पनि अनुसन्धानको लागि राख्नुपर्छ नि त उहाँहरूले। अनि तिनीहरूको टाउको पनि फुटेछ एकजनाको फेरि।
अब अहिले सब कहाँ छ उहाँको परिवारहरू, विशालजीको परिवारहरू कहाँ हुनुहुन्छ, के छ?
अब परिवारहरू इन्डिया कमाउन गएको, अब त्यो रोजगारको सिलसिलामा उतै गएको के, उतै लद्दाखतिर हुनुहुन्थ्यो। यहाँ चाहिँ त्यो विशाल भाइ चाहिँ यहीँ पढ्थ्यो के, पढ्दा सकाएर अब जापानिज भाषा जापानको लागि तयारी गरिरहेको थियो, 12 क्लियर गरेर।
ए, +2 सकेर उहाँ जापानको तयारीमा हुनुहुन्थ्यो?
+2 सकेर अनि उता जापानको तयारीमा थियो। ऊ चाहिँ अब साथीले बोलायो, अब आयो नि त पहिलेदेखिको साथी चिनजान भएको। आउँदाखेरि उनीहरू चाहिँ आफ्नो घरमा ठाउँ नभएर उसको फुपूको हो कि दिदीको घरमा, फुपू घर हो कि सायद, उसमा चाहिँ सुत्न पठाएर रहेछन् क्या। अनि त्यहाँ केटाहरू खायो बस्यो रमाइलो गऱ्यो, त्यही विषयमा डिस्कस गर्दाखेरि अब चिनजान भएको साथी रहेछन् फेरि ती दुइटा पनि फेरि चिनजान भएको साथी नै रहेछन्। अनि त्यो साथी त्यसले चाहिँ केटाहरू अब को को केटाहरू बोलाएर कैलालीदेखि केटाहरू, सुर्खेतको केटाहरू पनि छन् भन्ने सुनेको थिएँ, कालीकोटको तिनी केटाहरूले चाहिँ अब हानेर अब त्यो एकदम 500 मिटरसम्म लखेटेर हानेछन् कि घर 3 तला घरदेखि माथि भागेर बस्नु ट्राई गरेको रहेछ। अनि अब बहुत नराम्रो तरिकाले हान्दै नगले यताको साइड पुरै थिच्दैछन्, अब त्यत्रो चक्कुले पुरै यहाँ कप्ल्याक्कै गर्छ, पछाडि हानेछन्, शरीरमा पुरै दामै दाम थियो। अब त्यही त हो त।
अहिले परिवारको अवस्था के छ? आमा बुवा आउँदै हुनुहुन्छ, के छ?
आउँदै हुनुहुन्छ, बिहान 5, 6, 7 बजीतिर पुग्नुहुन्छ होला सायद, इन्डियाबाट रुपैडिया पुग्नुहुन्छ होला, लिन मै जाने हो बिहान। एकदम गम्भीर अवस्था छ बिचरा, अब पढिरहेको भर्खरको त्यो 22 वर्षको पनि होइन, ऊ 20-21 वर्षको केटा हो, मर्ने चाहिँ 20 वर्ष समथिङको हो।
ए, 22 वर्ष भनेर रिपोर्ट आयो के अरे बाहिर?
रिपोर्ट आयो तर अरूले भनेर, तर 20 वर्ष नै हो, 20-21 वर्षको, 22 त भएको छैन होला। अनि अब मान्छे सानै हो, अब त्यही त हो। अब एकदम एकदम त्यो तडपाएरै हत्या गरेको क्या, माथि कोठामा पनि बहुत पिटे रहेछन्, फेरि भागेर तल आएछ, तल हानेर त्यसको बेल्ट सुद्धा निकालेर पिटेछन् के।
ए।
अनि तल हानेर रहेछन्, फेरि ढुङ्गाले पनि अलि त्यहाँदेखि भागेर फेरि बस्न ट्राई गरेर फेरि अगाडि भागेर रहेछ, त्यहाँ फेरि इट्टाले ढुङ्गाले हानेर रहेछन्, त्यहाँ ब्लिडिङ भएछ। अनि त्यो हानेको ठाउँमा त हल्का अगाडि गएर पल्टेर रहेछ कि फेरि त्यो पोस्टमार्टम भोलि फ्यामिली आएपछि हुन्छ पोस्टमार्टम।
परिवार आएपछि
6 जनालाई पक्राउ गरेछ। अब हजुर
परिवारको अवस्था के रहेछ? उहाँहरूको परिवारमा कतिजना हुनुहुँदो रहेछ?
परिवारमा त्यही दुईवटा भाइ हो न, अब मम्मी र बुवा मात्रै हुन्थ्यो। यो दाइ छ, दाइ बुवा मम्मी चाहिँ इन्डिया गएको, दाइ भयो होला 23 वर्ष समथिङ भयो होला होइन, 23-24 भयो होला। अब त्यो परिवारको अवस्था एकदम नाजुकै छ भनौँ।
भनेपछि उहाँ चाहिँ कान्छो जसको डेथ भयो।
ऊ चाहिँ कान्छो नै हो। अब जेठो छोरा चाहिँ आउँदैछ, कान्छो दुई भाइ हुन्। अब अरू फ्यामिलीमा चाहिँ त्यस्तो कोही पनि छैनन्, दुई भाइ मात्रै हो। एकजना कि दुईजना पक्राउ भएनन्। अब हामी भोलिसम्म पक्राउ गर्छौँ भनेकै छन् पुलिसले। एकदम राम्रो चाहिँ जे होस् यहाँ 10, 10.5 घन्टामै समाप्त भएर चाहिँ एकदम राम्रै गर्नुभएको छ। यहाँको एसपी साहबहरू, यहाँको प्रशासनले एकदम छिटो रिजल्ट दिएछ, दिन त राम्रै गर्नुभएको छ। अब हामीले सोचे जस्तो एक्सपेक्टेसन हामीले राखे जस्तो रिजल्ट त राम्रै दिनुभएको छ। अब हामीलाई चाहिएको भनेको उसलाई जन्मकैदसम्म सजाय होस् भन्ने कुरा हो कि अब फाँसीको सजाय त छैन, जन्मकैद हुनु पर्यो। एउटाको जिन्दगी बिग्रेछ, उसको घर फ्यामिली नाजुक छ, त्यत्रोजना मिलेर र सानो कुराले साथी साथीमा त्यसरी तडपाई तडपाई मार्नुपर्ने विषय पनि थिएन। आखिर कम्प्रोमाइज भइसक्यो भनेर उसले आफै फोन गरेको, फेरि गेम खेल्यो नि त उसले त। अब त्यो झगडा हुँदा ऊ केटा पनि अब सेफ हुन्थ्यो होला, अरू घर जान्थ्यो होला, कसै अरू रुममा सुत्न जान्थ्यो होला। सुतेको बेला हानेछन्, फेरि उसले ढोका फोडेर सुतेको बेला हानेछन्।
जस्तो हामी हिजो त्यहाँ घटनास्थल पनि पुगेका थियौँ क्या, त्यो घर त माथि टप फ्लोरमा रहेछ नि त घटना भएको त होइन?
माथिबाट भागेर तल गेटबाट, गेटमा पनि केटाहरू रहेछन् फेरि उसको माथि 5 जना गएर अनि उसले चाहिँ अनि माथि सुतेको बेला ढोका पनि फुटेको रहेछ क्या, त्यो हेर्नु न चुकुन बाङ्गेको थियो त्यो। अब चुक्कु नै फोडेर भित्र गएर सुतेको बेला हानेको छन् कि उनीहरूले। अब अन्धाधुन्दा अब त्यही त हो त, चक्कुले त्यसरी मारेछन्। अब फ्यामिली अब एकदम नाजुक छ, फ्यामिलीहरू बेहोस छन्, दाइ पनि बेहोस छ, फ्यामिली मम्मीहरू पनि बेहोस छन्, वहाँबाट आउनै गाह्रो भएछ। अब भर्खरको केटा हेर्नु अब के गर्ने, बहुत नराम्रो तरिकाले त्यो हानिदियो क्या त्यो सानो विषय।
अहिले कोही उहाँहरूलाई आमा बुवासँग कोही हुनुहुन्छ साथमा कि उहाँहरू एक्लै आउँदै हुनुहुन्छ?
दाइ नै छ, दाइले नै उसले उसको दाइ मरेको दाइले नै सम्हालेर ल्याइरहेको छ।
अब ऊ पनि बिचरा हिजो बेहोस थियो, अब अहिले अलि सम्हालेर ल्याइरहेको छ, गाह्रो भइरहेछ दाइ। अनि मम्मीहरू रोइरहेछन्, अब बेहोस छन्, अब ल्याउन गाह्रो भइरहेछ, भोलि आउनु भन्दै थियो।